ल है सबै प्रजा भोलि बिहानै 10 बजे दरबारमा हाजिर हुने।
अहिले तपाईँ नेपाली कलाकारहरूको अग्रपङ्क्तिमा।
उतातिर पानी पोखरी छ, माछाहरू नाचिरहेछन्, उता फुलै फुल फुलेका छन्, मिठा मिठा खानेकुराहरू खाइरहेका छन्, पाकिरहेछ, जेलबी पाकिरहेछ, के पाकिरहेछ, ए हजुर के खाने हो खाएर जानुहोस् भनिरहेछन् त्यहाँ।
सर, नेपाली कलाकारको यो आयामको सफलता भन्दा अगाडि को छ?
हजुर, हिजो चाहिँ प्रधानमन्त्रीको निधन भयो, त्यो कुरा गोप्य राखेको छ। देशबाट नयाँ प्रधानमन्त्री छान्न चाहनु भएको, त्यो छान्नको लागि चाहिँ को योग्य रहेछ भनेर बोलाएको खास।
ए, अब त धनी भइसक्नुभयो होइन?
कुरो त राम्रो रहेछ त, के गर्नु पर्थ्यो? ए ल कताबाट जाने भन्नुहोस् त।
केदार सर, सबैभन्दा पहिले त यहाँलाई शिलापत्र स्टुडियोमा पहिलोचोटि हार्दिक स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
टोपीबाटै देखिसक्यो माग्ने राजा, यतिखेर त भ्याइ नभए होला यहाँलाई, कतिको व्यस्त हुनुहुन्छ?
हजुर हजुर माग्ने राज। हजुर, अब व्यस्त नहुने कुरै भएन। अब यो किसानले धान भित्राउने बेला भने जस्तो निर्माताज्यूले लगानी गर्नुभएको छ, चलचित्र आउनु लागेको छ। अब चाहिँ मैले सकेको प्रचार प्रसारमा मैले चाहिँ हिँडिदिनुपर्छ भन्ने खालको भनौँ न। सकभर सबै मिडियामा पुगौँ, कोही नछुटुन्। अब मिडियामा आउने भन्ने कुरो चाहिँ दर्शकसँग साक्षात्कार हुने हो, जो दर्शक हाम्रो भगवान् हुनुहुन्छ, त्यो एउटा राम्रै कुरा हो, भ्याइ नभ्याइ नै छ।
जस्तो यहाँले 79 सालमा बक्स अफिस इन्टरनेसनल ग्रुपले अभिनेता अवार्ड प्रदान गर्दै गर्दा त्यसपछिका केही अन्तर्वार्तामा भन्नुभएको थियो, म सानो कलाकार सानै रूपमा बस्न चाहन्छु, म ठुलो कलाकार या ठुलो बन्न चाहन्न भन्नुभएको थियो।
हजुर हजुर
तर आज त ठुलो कलाकारको रूपमा स्थापित हुनु नि। अहिले नेपाली सिनेमा हलहरूमा लगभग नेपाली सिनेमा छँदै छैन, हलिउड बलिउड सिनेमा लागिराखेको छ, खासै चर्चा छैन नेपाली सिनेमाको, तर बजार पिटिराखेको छ माग्ने राजाले।
हजुर
गसिप चलेछ, यहाँहरूका अन्तर्वार्ता आइराखेका छन्, समाचार बन्छन्। यसको अर्थ अहिले तपाईँ नेपाली कलाकारहरूको अग्रपङ्क्तिमा यहाँको नाम आउँछ, त्यो आयाममा पुग्नु भएको छ।
हजुर हजुर धन्यवाद त्यसो भनिदिनु भयो। तर मलाई त्यस्तो फेरि एकदम ठुलो भएँ जस्तो लाग्दैन, अझै पनि होइन। त्यो के भने सिक्न बाँकी धेरै छ, उकालो अझ धेरै बाँकी छ। अब अलिअलि उकालो चढियो होला भनौँ न, बिचतिर आइयो होला भनौँ न, त्यसरी बुझौँ न।
ए, त्यो मान्छेले उडाउँछन् भनेर त्यस्तो भन्नुभयो होइन
होइन, साँच्चीकै भनेको, यदि म सन्तुष्ट भएँ, म यति नै हो, आहा मै हो भने त त्यही दिन सकिहाल्यो नि, सङ्घर्ष त बाँकी छ नि।
सर? नेपाली कलाकारको यो आयामको सफलता भन्दा अगाडि को छ?
हजुर,
यो अवस्थामा आएर पनि सन्तोषको सास फेर्नु।
त्यो हिसाबले सन्तोष भनिनँ कि मैले, सन्तोष के हिसाबले भने, जस्तै उदाहरणका लागि नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउन सकिया छैन नि अझै, होइन त? जस्तो हाम्रो नानीहरूले, हाम्रो छोराछोरीहरूले चाहिँ कोरियन भाषाका चलचित्रहरू यहाँ हेर्छन्, हिन्दी चलचित्रहरू हेर्छन्, अङ्ग्रेजी हेर्छन्, तर हाम्रो चाहिँ हेरिँदैन विदेशमा, फेरि विदेशका केही बाहेक होइन। विश्वव्यापी कसरी हुन्छ होला यो चिजमा हामी लागेका छैनौँ नि त। यो त मेरो मात्रै सङ्घर्ष होइन, सुँगो चलचित्र उद्योगको सङ्घर्ष हो नि त।
त्योभन्दा अगाडि त कलाकारिता क्षेत्रलाई निरन्तरता दिने कलाकारै मात्रै पनि सीमित छन्, रहरै रहर ल्याउने, आज काम गर्ने भोलि हराउने,
हजुर हजुर
यो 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 श्रृङ्खला धेरै कलाकारमा दोहोरिराखेको छ।
हजुर।
त्यो पनि अर्को हो। यहाँको अनुभवले चाहिँ के भन्छ, ती कलाकारहरू आज आएर भोलि किन बिलाउने रहेछन्, हराउने रहेछन्, गुमनाम बन्ने रहेछन्?
अब आफ्नो आफ्नो कुराहरू पनि होला, कति मान्छेहरूको व्यक्तिगत कुराहरू पनि होलान्। अर्को कुरा भनेको चाहिँ लगावको पनि कमी हो कि, अब लागिरहनै पर्छ होइन। छिटो रिजल्ट खोज्ने पनि हुन सक्ला। जस्तो अब अहिले भर्खर अभिनय सिकिरहनुभएका भाइ बहिनीहरू, भर्खरै सुरु गर्नुभएका, चाहे गायनमा होला, वाद्यवादनमा होला, या अभिनयमा होला, नृत्यमा होला, केमा होला। अब अहिले हुन चाहिँ फेरि लाग्ने चाहिँ त्यसै गरी हो, छिटै रिजल्ट हुन्छ कि भनेर लाग्ने हो, तर हिँड्दा हिँड्दा यात्रा चाहिँ निकै लामो छ, थाक्नु हुँदैन।
किनभने तपाईँको आफ्नै छोरा यो क्षेत्रमा आइसक्नु भएको छ, उहाँको मनोविज्ञानले पनि नयाँ पुस्ताका मनोभाव बुझ्नु भएको छ यहाँले।
बुझ्नु भएको छ। अब हामी लाग्दाखेरि पनि भइहाल्छ नि, 4-5 वर्षमा त केही भनेर लागेको हो। अब त लाग्दा लाग्दा यत्रो वर्ष भइसक्यो, अझै कति बाँकी छ, के के मात्रै गर्नुपर्ने होला भन्ने देखिन्छ, अझ उकालो धेरै देखिन्छ कि अगाडि भने जस्तै। छिटो रिजल्ट नखोज्नु होला, किनभने थाकिन्छ नि त।
अनि यो छिटो हुँदैन है भन्ने हिसाबले लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो भयो भने चाहिँ पलायन हुनु पर्दैन, अनुशासनमा बस्नुपर्छ होइन। हामीलाई अल्मल्याउने कुराहरू धेरै हुन्छन् बाटामा, ती अल्मल्याउने
विकृति विसङ्गतिका विषय पनि होलान्।
विकृति विसङ्गतिहरू हुन्छन्, तीबाट हामी आफू बचेर अगाडि बढ्नुपर्छ। म तपाईँलाई त्यो प्रसङ्गमा तपाईँलाई म एउटा तपाईँले यो सोधेको उत्तर एउटा सानो कथाबाट दिन्छु।
अवश्य।
अब मलाई यो कथा कसको विषयमा थियो चाहिँ बिर्सेँ, मैले कथा चाहिँ सम्झिरहेको छु।
ए
एउटा राजा राजदरबारमा चाहिँ ढोल पिटिएछ क्या, के भनेर भने, ल हो सबै प्रजा भोलि बिहानै 10 बजे दरबारमा हाजिर हुने भनेर त्यो ठुलो दमा जस्तो बजाउने भन्छ नि होइन, त्यो बजाएर ढोल पिटिएछ। त्यसपछि त्यसलाई नागरा भन्छ के भन्छ होला थाहा छैन मलाई, त्यो ठुलो बजाउने। त्यसपछि सब मान्छे भोलिपल्ट 10 बजे हरारा रारा दरबारमा आए रे। दरबारको ठुलो कम्पाउन्ड होइन, अब एउटा मान्छे छिरो सपोज हेऱ्यो, उसले हेर्दाखेरि दरबार ओहो कति रमाइलो होइन, यतातिर नाचगान चलिराखेको छ, उतातिर पानी पोखरी छ, माछाहरू नाचिरहेछन्, उता फुलै फुल फुलेका छन्, मिठा मिठा खानेकुराहरू खाइरहेका छन्, पाकिरहेछ, जेलबी पाकिरहेछ, के पाकिरहेछ, ए हजुर के खाने हो खाएर जानुहोस् भनिरहेछन् त्यहाँ सबै होइन, खानेकुराहरू पनि छन्। त्यस्तै रमाइलै रमाइलो मात्रै छ, कतै मान्छेहरू गीत गाइरहेका छन्, के गरिरहेका छन्। त्यो मान्छे भित्र छिरेछ भिडभाडमा, मिठो मिठो खानेकुरा खायो, फुल टिप्यो, एकछिन नाच्यो पनि, नाच हेऱ्यो, गीत पनि गायो, घुम्यो, घुम्दै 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 4-5 बजेतिर भएपछि फर्केर निस्केर बेलामा 4-5 बजेतिर दरबारको गेटमा आइपुगेपछि जाने बेलामा यस्तो सोचेछ, साँच्ची किन बोलाएको थियो, एकचोटि त सोधेर जानु पर्यो भनेर त्यहाँ एउटा सानो सोधपुछ भने जस्तो एउटा के थियो होला नि त, त्यहाँ गएर खास राजाले किन बोलाउनु भएको थियो आज भन्नु, यो तपाईँलाई थाहा थिएन, म त तपाईँ त बिहान सोध्नुपर्ने हो भनौँ, होइन बिहान आएको त्यो रमाइलो रमाइलोमा यताउता गरिएछ, अब घर जाने बेला भए पनि थाहा चाहिँ पाएर जानु पऱ्यो भनेर सोधेको होइन। अनि उसले भनेर खास के हो भने
अहिलेका नयाँ पुस्ताका कलाकारको अवस्था त्यही हो।
अनि उहाँले के भन्नुभयो भने त्यो सोधपुछ गर्ने ठाउँको कर्मचारीले के भन्नुभयो भने खास हाम्रो हिजो चाहिँ प्रधानमन्त्रीको निधन भयो, त्यो कुरा गोप्य राखेको छ, अनि गोप्य राखेको छ, अनि राजाले चाहिँ के चाहनुभएको भने देशबाट नयाँ प्रधानमन्त्री छान्न चाहनुभएको, त्यो छान्नको लागि चाहिँ को योग्य रहेछ भनेर बोलाएको खास।
ए
ए अच्छा कुरो त राम्रो रहेछ त, के गर्नु पर्थ्यो प्रधानमन्त्री हुनलाई भन्नु भने अरे यहाँबाट जाने बाटो त बाङ्गोटिङ्गै छ, यहाँबाट हामीले दिएको निर्देशनअनुसार जाँदै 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 गर्दाखेरि चाहिँ पर खोपामा चाहिँ सानो त्यसलाई के भन्छ खोपा भन्छ, खोपामा चाहिँ बालुवा राखेको छ, त्यो बालुवाभित्र नागमणि राखेको छ र त्यो नागमणि भेट्टाएर जसले सबभन्दा पहिला ल्याएर यहाँ बुझाउँछ त्यो मान्छे प्रधानमन्त्री हुनेवाला थियो भनेर।
खोपा।
ए ल कताबाट जाने भन्नुहोस् त भनेर, होइन त्यो बिहानै 10 बजेर 3 मिनटभित्र एकजनाले बुझाएर गइसक्नुभयो होइन। अब एउटा यसबाट जिन्दगीमा अब धेरै कुरा सिक्न सकिने कथा छ यो होइन। यसमा के भने अल्मलिने कुरा धेरै छन्, हामी कहाँ हिँड्या भन्ने कुरा बिर्सिनु भएन, त्यति मात्रै हो क्या होइन।
यो कथा अहिलेका नव कलाकार मात्रै होइन, अन्य क्षेत्रका सबै नयाँ पुस्ताले मनन गर्नु।
भाइ बहिनीहरूलाई अब बाटोमा नअल्मलिनु हुन अनुरोध गर्दछु। कहाँ हिँडेको, के गर्न हिँडेको, कसरी लक्ष्य प्राप्त हुन्छ, त्यतातिर लागौँ म।
माग्ने राजाकै लागि अहिलेसम्म कतिवटा मिडियालाई अन्तर्वार्ता दिइसक्नुभयो
हजुर हजुर। त्यसै त ठ्याक्कै त सम्झिन सक्दिनँ, धेरै नै भयो होला,
अनुमानित?
100 त नागो होला।
दिनमै दुई चारवटामा अन्तर्वार्ता दिँदाखेरि के फरक हुँदो रहेछ, के के पाउनुहुन्छ भनेको लगातार आज पनि भोलि पनि होइन, त्यो अन्तर्वार्ता दिन जाँदाखेरि कति प्रश्न दोहोरिन्छन् होला, कति एउटै जवाफ दिनुपर्छ होला, कति झिन्झ्याट, कस्तो कस्तो अनुभूति हुँदो रहेछ।
हजुर हजुर हजुर।
यो आफैमा पनि नौलो रोचक पनि हो।
त्यो चाहिँ कस्तो हुन्छ भने हामीलाई के भ्रम हुँदो रहेछ भने अब हामीले प्रचार गरिसक्यौँ, सबैले थाहा पाइसक्नुभयो भन्ने हुन्छ, तर कति मान्छेले थाहा पाउन बाँकी हुन्छ त्यस्तो लाग्छ। त्यसैले चाहिँ पुगिरहनुपर्छ।
सबै मिडियामा पुग्दाखेरि कुनै मिडिया हेर्ने को हुनुहुन्छ होला, अर्को मिडिया हेर्ने फेरि अर्कै मान्छे हुनुहुन्छ होला, होइन? अब ए भन्ने मिडियामा जाँदाखेरि त्यो कार्यक्रम हेर्न छुटाउनु भएको मान्छेले फेरि बी भन्ने मिडिया हेर्नुहुन्छ होला, त्यस्तो लाग्छ मलाई चाहिँ।
मूलत यहाँहरू अधिकांश कलाकारहरू आफ्नो सिनेमा आउँदाखेरि मात्रै मिडियासँग अलिकति नजिक हुने परम्परा छ, त्यो ठिकै पनि होला।
हजुर,
आफ्नो चलचित्रको प्रचार होस्, अधिक दर्शकसम्म चाहिँ आफ्नो चलचित्रबारे जानकारी दिन पाऊँ ताकि उहाँहरू हलसम्म आइदिनुहोस् भन्ने होला। मुख्य त त्यही नै हो नि, होइन?
हो त्यही नै हो। होइन, टाढा र नजिक भन्ने हुँदैन। मिडिया कस्तो हुन्छ भने कामको प्रेसर हुन्छ नि त, अनि काम गर्ने समयमा काम गर्नु पर्यो, अनि फेरि पब्लिसिटीको टाइममा फेरि पब्लिसिटीमा जानु पर्यो। कामकै सिलसिलामा नै बिचबिचमा हामीले फेरि अन्तर्वार्ताहरू त दिइराखेकै हुन्छ।
यो भनौँ न प्रचार प्रसारको ठ्याक्कै शैली चाहिँ हामीसँग नभइसकेको हो भनेको शैली कतिजनासँग म यही प्रश्न गर्छु, कहिलेकाहीँ अन्तर्वार्ता धेरै दिँदाखेरि विभिन्न पक्षहरूलाई अन्तर्वार्ता दिँदाखेरि कलाकार आफै चिप्लिने, त्यसबाट ब्याकफायर हुने, अनि त्यही विषय चाहिँ ठुल्ठुला गसिप हुने
हजुर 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 हजुर
चलन पनि छ, जसले गर्दाखेरि चलचित्रको चर्चा पनि अलिकति व्यापक हुन्छ।
हजुर।
यो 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 एक किसिमको संस्कारै बसेको हो कि नेपाली चलचित्र क्षेत्रमा जस्तो पनि लाग्छ मलाई। खास के हो?
तपाईँले सही सही प्रश्न उठाउनुभयो। खास चाहिँ प्रचारको शैली चाहिँ फरक हुनपर्ने हो। जस्तै होर्डिङ बोर्डहरू हुन सक्ला, अब अहिले त डिजिटल प्रविधिहरू धेरै छ, डिजिटल बोर्डहरू हुन सक्ला, होइन, बुस्ट गर्नेहरू हुन सक्ला, होइन। जस्तै माग्ने राजा भन्ने चलचित्र भदौ 6 गते लाग्दैछ भनेर मिडियामा गएर भनिरहनुको सट्टा चाहिँ कुनै एउटा पब्जी खेलिरहेको अथवा अर्को एउटा कुनै गेम खेलिरहेको मान्छेको मोबाइलमा पटाक्क पपअप त्यहाँनिर आओस्, त्यो निस्कियोस्, माग्ने राजा भदौ 6 गते भनेर त्यहाँ सानो एउटा के भनोस्, होइन, त्यो त तरिका हो नि, त्यसरी पनि भन्न सकिन्छ। विभिन्न विभिन्न हुन्छ त्यसको उपायहरू।
त्यसो भयो भने हामीलाई चाहिँ गाह्रो हुने रहेछ, यही बेला यही मौका पारेर त्यसो बोलाउन पाउँछौँ।
होइन, यो पनि जारी राख्ने, यो पनि जारी राख्ने, तर विभिन्न तरिकाहरू हुन्छन् नि। जस्तो अब हाम्रो पनि अब बसहरूमा माग्ने राजा भन्ने चाहिँ बसहरूमा पनि अगाडि पछाडि साइडतिर पनि माग्ने राजा भदौ 6 गते भनेर बसहरूमा पनि हिँडिराखेको हुन्छ। अनेक अनेक छ त्यहाँ पनि। अनि यो बिचबिचमा पोलहरूमा पनि राख्ने हुन्छ नि, त्योहरू पनि छ।
हो, माग्नेको पनि
अनि फिल्ममा अरू अब योभन्दा माग्ने राजाभन्दा पहिला लाग्ने, भदौ 6 गतेभन्दा पहिला लाग्नेमा फिल्महरूमा फेरि त्यो हलमा, चलचित्र हलमै पनि त्यहाँ बज्ने हुन्छ, त्यस्तोहरू हुन्छ।
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ यो प्रचार शैली प्रति यहाँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको चलन चल्तीको नेपालको?
अहिले चलन चल्ती भन्दा चाहिँ फरक हुनैपर्छ। किन भन्दाखेरि एउटै मात्रै जुन उपाय अपनाइएछ, एउटै नभनौँ तिन चारवटा होला, कसैले केलाई प्रमुख ठानेछ, कसलाई के प्रमुख ठानेछ, तर समयअनुसार त्यो परिवर्तन हुन्छ नि त प्रचार शैली त, त्यो चिजमा चाहिँ विचार गर्नुपर्छ होला जस्तो लाग्छ।
माग्नेको पनि राजा भइदिनु भयो। यसअघि माग्नेका रूपमा
हजुर
आम मान्छेले जसले केदार घिमिरे भनेर चिन्दैनथे, सम्भवतः ती सबैले यहाँलाई माग्ने भनेर चाहिँ चिन्थे, अब राजा भइदिनु भयो।
हजुर, राजा भयो भन्दा नि बनाइदिनु भयो भनौँ न, निर्माता, लेखक, निर्देशक उहाँहरू मिलेर बनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ।
कस्तो अनुभूत गरिराख्नु भएको छ माग्नेको राजा हुँदाखेरि?
एकदम फरक खालको त्यसमा चरित्र भएको कारणले गर्दा एकदमै जुन यो गीत पनि आयो एउटा, त्यसमा नै लगभग अनुमान गर्न सकिन्छ यो फरक खालको रहेछ चलचित्र भन्ने कुरा चाहिँ। त्यो चलचित्रभित्रको मेरो चरित्र त्यहाँनिर देखिन्छ नि, त्यो अनुभूत गर्न पाउनु चाहिँ ठुलो कुरा हो।
उसो त कतिले चरित्रमाथि प्रश्न उठाइराखेको पनि यताकता सुनिराखेको थिएँ, थुप्रैले सोधि पनि सक्यो होला यहाँलाई, उही पुरानो शैली, उही पुरानो पात्रलाई अब लिएर आउनुभयो, अलिकति फरक पनि के पाउने त भन्ने उसो त थुप्रैचोटि जवाफ पनि दिइसक्नुभयो होला।
जवाफ पनि दिएँ, तर त्यो अब यो जुन म सुतेर उठेको पैसामा भन्ने जुन गीत आयो, त्यो गीत हेर्दाखेरि चाहिँ अब चाहिँ है होइन रहेछ, त्यो हामीले मेरी भाषामा देखेको माग्ने होइन रहेछ, यो बेग्लै रहेछ भन्ने चाहिँ त्यो गीतले चाहिँ अहिले चाहिँ बताइसकेको छ।
त्योभन्दा अगाडि चाहिँ शब्दले चाहिँ भनेर साध्यै हुन्न कि फरक छ फरक छ भनेर कति भन्ने, अब त्यो त भिडियोले भन्यो नि आफै।
हिजोको गीतै जवाफ भयो त्यो प्रश्नको।
हजुर त्यो हेरेपछि त उहाँहरूले आफै बुझिहाल्नुहुन्छ।
हिजो तपाईँ एउटा गरिबीको माग्ने हुनुहुन्थ्यो, अब सम्भ्रान्त त्यही माग्नेबाट अहिले चाहिँ सम्भ्रान्त धनी बनिसक्नुभयो नि त।
हजुर।
किन माग्ने शब्दलाई चाहिँ छोड्न यति गाह्रो?
त्यो चाहिँ फेरि हाम्रो उहाँहरू लेखक सामी राज तिमल सिन्हाजी हुनुहुन्छ, त्यसपछि निर्देशक हुनुहुन्छ ऋषि लामिछाने हुनुहुन्छ, त्यसपछि मुनाल घिमिरे हुनुहुन्छ। उहाँहरूले नै त्यसलाई त्यो माग्ने भन्ने शब्द राखेर माग्ने राजा नामाकरण गर्नुभएको हो। नगद नारायण थियो पहिला यसको नाम,
ए
नगद नारायण थियो। खास चाहिँ पैसै पैसाको थियो के यो कथा चाहिँ, तर चाहिँ फेरि यसलाई पछि चाहिँ माग्ने राजा ठिक हो भन्ने कुरा हो।
हो, अब त धनी भइसक्नुभयो होइन, सहरमा घर घडेरी गाडी जोडिसक्नुभयो, रिस उठ्दैन? वर्षौँदेखि माग्ने भनेछ, सबैले माग्ने भनेछ, अब त माग्ने होइन नि, म त दान गर्ने अवस्थामा आयो, दानी हुँ भन्ने त्यस्तो आउँदो रहेनछ।
यस्तो रहेछ क्या त्यो चाहिँ। यस्तो रहेछ त्यो चाहिँ कस्तो रहेछ भने, अब मैले हुन त धेरै दुःखका कथाहरू पनि सुनाएँ। हरेक मान्छेको आफ्नो दुःखको कथा हुन्छ, मान्छे सजिलै त सफल कोही पनि हुँदैन, सबैको आफ्नो कथा हुन्छन्। तर अहिले मैले फर्केर यसो हेर्दाखेरि हिजो म कथा बताइराखेको चाहिँ गाउँको गरिब म होइन, यस्तो थियो, चप्पल नलाइकन हिँडिन्थ्यो होइन, गाई चराएर मात्रै स्कुल जान पाइन्थ्यो। अब यो चाहिँ मेरो गाउँको गरिबको कथा सुनाएछु मैले। अहिले म फेरि सहरको गरिब छु कि होइन।
के भनेको
सहरको गरिब भनेको कस्तो भने अब 2.5 तलाको एउटा पुरानो घर छ, अब के धनीमा होइन। मेरै घरबाट अलिकति यता आउने बित्तिकै 9 तलाको घर होइन, अथाह सम्पत्ति भएका अर्बौँपतिहरू त्यहीँ छेउमा छन् होइन।
मध्यम वर्गीय हुनुको पीडा हो यो।
अर्को रहेछ फेरि गरिबी। हेर्नुहोस् है, अब यो त्यो गरिबीबाट के के न भयो, म त एकदम दुःख पाएको थिएँ, अहिले सुख पाएँ भन्ठानेको फेरि अर्को म सहरको गरिब भइरहेको रहेछु हेर्नुहोस् होइन। त्यो यो चाहिँ अनन्त यात्रा रहेछ भनौँ न एक प्रकारले बुझ्दाखेरि चाहिँ।
त्यही पनि कहिलेकाहीँ त्यो शब्ददेखि चाहिँ रिस उठ्छ कि उठ्दैन?
माग्ने भन्दा उठ्दैन, किन उठ्नु, त्यो दर्शकहरूले दिनुभएको माग्ने भनेरै माया गर्नुहुन्छ होइन।
कसैले अचानक
अहिले जहाँ मेरो घर छ अब त्यहाँनिर प्राय ठ्याक्कै लोकेसनको नाम छैन, अनि कहाँ भन्दा माग्ने बुढाको घर भन्ने छ क्या होइन।
ए
अनि त्यहाँ म भित्रै बसिरहेको बेला पनि बाहिर मान्छेहरू यहाँ म माग्ने बुढाको घरमा अगाडिपट्टि आइपुगेँ, यहाँबाट कता हो भनिरहनुहुन्छ मान्छेहरूले, फोनमा बोलेको सुनिन्छ।
उसो त पछिल्लो समय यो माग्ने राजा फिल्म सँग सम्बन्धित विषयहरूलाई लिएर धेरैले विभिन्न गसिप विभिन्न प्रकारले यहाँलाई व्यक्तिगत रूपमा उडाउने काम पनि गरे।
हजुर
भनौँ न पारिश्रमिकै विषयलाई लिएर थुप्रैले खेदे होला यहाँलाई। अधिकांश सञ्चार माध्यमले बोलाएर पहिलो प्रश्नका रूपमा यहाँलाई त्यही सोधिराखेको मैले पनि देखिराखेको थिएँ।
हजुर हजुर
त्यस्तो हुँदा चाहिँ कस्तो अनुभूत हुँदो रहेछ? जस्तो अफ the camera यहाँसँग मेरा थुप्रै कुरा भएको छन्, यो आयामसम्म आइपुग्दा तपाईँले भोगेका दुःख कष्ट ती पाटा आफ्नै ठाउँमा छ, त्यो तपाईँ यहाँसम्म आइपुग्नको लागि आफूले आफूलाई कसरी बनाउनु भयो भन्ने कुरा त हामीले गरिराखेका छौँ र त्यो तपाईँलाई पनि थाहा छ।
हजुर हजुर।
त्यसो त्यो अवस्थामा कस्तो महसुस हुँदो रहेछ? ए माग्नेले यत्रो पैसा लिने भनेर त्यो कमेन्टहरू यसो हेर्दाखेरि हामीलाई पनि कहिलेकाहीँ पिन्च हुँदो रहेछ।
होइन त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। उहाँहरूले अब आफ्नो विचार व्यक्त गर्नुभयो। अब म सार्वजनिक व्यक्ति भइसकेपछि उहाँहरूलाई लागेको कुरा उहाँहरूले लेख्न पाउनु, उहाँहरूले भन्न पाउनु उहाँको अधिकार हो र एउटा मेरो लागि एउटा आशीर्वाद पनि हो उहाँहरूले दुई शब्द लेखिदिनु, चाहे नेगेटिभै लेख्दाखेरि पनि एटलिस्ट कुरा त माग्ने राजाकै भइरहेछ नि त होइन। अब यहाँ त शुक्रबार लागेर फिल्म त आइतबार उत्रिन्छ, मान्छेलाई थाहै हुँदैन होइन। कम्तीमा उहाँहरूले लेखेर यो समर्थनै गर्नुभएको छ भन्ने मलाई लाग्छ। मलाई त्यस्तो दुःख केही पनि लाग्दैन। अब मलाई कसैले कमेन्टै गर्दै थिएन भने ल सोच्नुहोस् त, मैले कुनै एउटा चाहिँ कन्टेन्ट निकालेको छु, त्यसको तल एउटा पनि कमेन्ट छैन भने कति भइरहेको हुन्थ्यो ल भन्नुहोस् त।
हो कि होइन? त्यो त केही चर्चै भएन नि होइन। त्यो त दर्शकहरूको लागि भनेर हामीले एक खालको प्रोडक्ट निकालेका हौँ, उहाँहरूले हेर्दै हेरिदिनु भएन, त्यहाँ गाली पनि गर्नु भएन, समर्थन पनि गर्नु भएन, विरोध पनि गर्नु भएन भनेदेखि त कस्तो निराशा होला। त्यसलाई त मैले फुलै सम्झेको छु, फुलको थुङ्गै होस् भन्ने सम्झेको छु।
कता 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 तपाईँहरूले सोची सम्झी प्रचार प्रसारका लागि यो एउटा कडीका रूपमा त यो विषयलाई ल्याउनु भएको होइन?
हजुर होइन, त्यसरी लिएको चाहिँ होइन। त्यो विषयमा हाम्रो हिजो अस्ति पनि बेसरी छलफल भयो, त्यो सवाल जवाफ गर्ने क्रममा त्यो कुरा निस्क्यो। अनि निस्किएपछि चाहिँ बरु मलाई अलिकति थोरै चिन्ता चाहिँ लागेको थियो, यसले केही हानि गर्छ कि भन्दा भने होइन केही छैन, सबैजनालाई हाइप नै हुने हो, थाहा नै भइराखेको छ, राम्रै हुन्छ होला भन्ने नै कुरा आयो क्या। खास मैले चाहिँ अलिकति चिन्ता व्यक्त गरेको थिएँ, के गर्छ कि खराबी, हामी आफै उकासिएर यसो उसो भन्दै हिँडे होइनौँ। अब त्यो प्रश्न सोध्ने क्रममा सवाल जवाफ हुँदाखेरि भएका कुराहरू।
यस मानेमा तपाईँ एउटा आजका पुस्ताका लागि कलाकारिता क्षेत्रकै कुरा गर्नुपर्दाखेरि यो क्षेत्रमा आउन खोजिराखेका, आइराखेका, काम गरिराखेका लागि यहाँ ठुलो उदाहरण हुनुहुन्छ।
हजुर
किनभने यहाँले आफ्नो जीवनको 32 सालमा जन्मिनुभयो क्यार, 58 सालदेखि कलाकारितामा पाइला चाल्नुभयो।
हजुर
सुरुवाती चरणका अप्ठ्यारा अवरोधहरू आफ्नै ठाउँमा छन्। उसो त मैले कता कता सुन्दै थिएँ, ज्योतिषले सानैमा यो फुच्चे त ठुलो कलाकार हुन्छ भनेको थियो अरे, हो?
हजुर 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 हो,
स्मरण गर्न सक्नुहुन्छ त्यो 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 त्यो
म सक्छु। त्यो मलाई अलिअलि मलाई त्यो चित्र याद छ। म सानो 7-8 वर्षको हुँदाखेरि चाहिँ
ए
ज्योतिष चाहिँ ठुलो कुम्लो बोकेर आएको, त्यो चाहिँ त्यहाँ चाहिँ त्यो नगदको सट्टा चाहिँ अन्नहरू, चामलहरू, गहुँहरू केही होला त्यस्तो के दिने होला, त्यस्तो दिने चलन थियो। त्यसरी ठुलो कुम्लो बोकेर आउनुभएको ज्योतिष हुनुहुन्थ्यो गाउँमा। उहाँले भन्नुभएको थियो कलाकार हुन्छ भन्नुभएको थियो, तर मलाई त्यो फेरि कलाकार कस्तो हुन्छ देखाएको थिइनँ कि। कलाकार भनेको त कला, काष्ठकला, त्यो कुद्ने मान्छेलाई भन्छ होला, त्यो अल्छी लाग्दो काम कसले गर्छ जस्तो लाग्थ्यो, किन मलाई त्यस्तो भने होला जस्तो लाग्थ्यो। पछि अब यस्तो हुनु परेको रहेछ भनेर।
परिवारबाट, बुवा आमाबाट त्यस्तो केही फिडब्याक, प्रतिक्रिया या के भन्नुहुन्छ?
ए हजुर, म त्यस्तो चाहिँ त्यस्तो सम्झना छैन मलाई, उहाँहरूले के भन्नुभयो होला भन्ने चिज। खालि मलाई त्यो एउटा बाल मानसिकतामा चाहिँ अब त्यो के पऱ्यो होला भनौँ न, एउटा यो त्यति चाहिँ सम्झेँ होला। अब उहाँहरूले के भन्नुभयो होला, त्यसलाई कुन रूपमा लिनुभयो होला, त्यो चाहिँ मलाई याद छैन।
गाउँबाट तपाईँ पहिलोचोटि कमाउन कर्णाली या कतै जान्छु भनेर ए सामान बोक्न?
हजुर, साफे बगर जाने भनेर होइन, साफे बगर जाने भनेको त्यो मेरो बुवाले चाहिँ ठेक्का काम गर्नुहुन्थ्यो क्या, रोड, त्यो कान्तिराज पथ बन्दाखेरि चाहिँ त्यो रोड बनाउनेमा हाम्रो पनि अलिकति हात छ क्या त्यहाँ। बुवा चाहिँ त्यो पेटी ठेक्का भन्ने लिनुहुन्छ क्या, ठेकदारबाट फेरि लिनेलाई पेटी ठेक्का भन्छ।
ए
त्यो लिएर अनि कामदारहरू खोज्ने, त्यो ठेक्का काम गर्ने त्यस्तो थियो। अनि घर आगलागी भएर सबै सकिएपछि चाहिँ के त उपाय के गर्ने भन्दाखेरि चाहिँ नागार्जुन कन्स्ट्रक्सन कम्पनी भन्नेले काम गरेको थियो त्यो बेलामा त्यहाँ ठिङ्गनमा। हाम्रो चिनजान थियो, उहाँहरूसँग फुयालहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ साफे बगरमा ठेक्का पऱ्यो अरे भनेपछि अब त्यो हामी उहाँहरू मार्फतै काम गर्ने हो नि त। अनि त्यहाँ जाने साफे बगर भन्ने सोचाइले हिँडेको थियौँ हामी।
कसरी काठमाडौं आइपुग्नु भयो त?
त्यो जान त्यसरी जान भनेर हामी आयौँ काठमाडौं। काठमाडौं आएपछि फेरि मेरो काका मेरो काकी यहाँ लगनखेलमा बस्नुहुन्थ्यो, सुरेन्द्र अङ्कल र भगवती आन्टी। अनि उहाँहरूले चाहिँ फेरि जान दिनु भएन, पढ्नुपर्छ, पढ्ने उमेरमा कहाँ त्यसरी हिँडेर हुन्छ भनेर फेरि मलाई जान दिनु भएन। म रोकिएँ फेरि काठमाडौँ।
अगाडि ठ्याक्कै त्यो ज्योतिषीले जे भनेको थियो त्यो हुनु रहेछ, त्यही कुराले यहाँ रोको।
त्यो हुनुपर्ने हुनु रहेछ होला।
त्यसपछिका दुःख का कथाका श्रृङ्खला त आफ्नै ठाउँमा छन्।
हजुर,
थोरै संक्षिप्तमा स्मरण गर्न सक्नुहुन्छ, एकदम सरस्वती काठमाडौं आइसकेपछि कलाकार भनेको के हो भन्ने थाहा पाउने समयसम्म यहाँले भोगेका, अनुभव गरेका।
त्यो धेरै नै छ, त्यो चाहिँ महाभारतै छ, त्यो चाहिँ करिब करिब 1 घन्टाकै हुन्छ त्यो चाहिँ। त्यसलाई भन्न थालियो भने चाहिँ धेरै थरी पेसा गरियो, धेरै दुःख हन्डर धेरै पाइयो। कलाकार हुनुमा चाहिँ एउटा चाहिँ मेरो म 7 कक्षामा पढ्दाखेरि म कवितामा प्रथम हुन्थेँ। त्यो करिब मेरो विचारमा 45 सालतिरको कुरा हो।
ए
त्यो चाहिँ एउटा मेरो मसँग भएको एउटा सानो लेख्न जान्ने झिल्को त्यहाँनिर रहेछ भनौँ न। अब त्यो म प्रथम भएपछि त्यहाँबाट मलाई पढाउने सरहरूले, हेड सरहरूले जुन स्याबासी दिनुभयो त्यसले नै मलाई चाहिँ अगाडि बढायो होला जस्तो लाग्छ।
साहित्यको आयामबाट यता कलाकारितामा जो ठोकिन जोडिन पुग्नु भएको रहेछ।
हजुर, ठोकिन आइपुगेँ। अब यता पनि लेख्नै पर्छ नि त, हाम्रो यहाँ पनि अहिले लेख्नै पर्छ। त्यो लेख्ने आँट नभइकन यहाँ पनि काम गर्न गाह्रै छ।
हो,
त्यसलाई चाहिँ मलाई चाहिँ राम्रो भयो त्यसले गर्दा।
पहिलोचोटि यहाँले
हजुर,
ए यो कलाकार भने त यो पो रहेछ है भनेको, या त्यस्ता कुनै कलाकार देखेर प्रभावित भएको कोही हुनुहुन्छ
धेरै चाहिँ विशेष गरी आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, आदरणीय सन्तोष पन्त दाई, उहाँहरूकै कार्यक्रम हेर्दाखेरि नै हो धेरै चाहिँ
सुरुवाती चरणमा?
त्यो हेर्दाखेरि चाहिँ प्रभावित हुने, आहा यस्तो बन्न पाए कहाँबाट बन्ने होला, कसरी बन्ने होला भन्ने लाग्ने चाहिँ।
काठमाडौँमा तपाईँ जब दुःख गर्दै हुनुहुन्थ्यो, हरेक भनौँ न पाइलामा ठेस खाइराख्नु भएको थियो, त्यतिखेर हरेस खाएर यो सहर मेरो लागि होइन रहेछ, म त गाउँै फर्किनु पर्ने रहेछ, या उतै भारी बोक्न बुवालाई साथ दिन त्यतै लाग्नुपर्ने रहेछ भन्ने आएन?
हजुर, त्यस्तो लागेन। म हरेक काममा असफल पनि हुँदै गइराखेँ, नयाँ नयाँ सम्भावना के हुन्छ भनेर पनि खोज्दै गइराखेँ। जस्तो मैले ट्युसन पढाएँ, जागिर पनि खाएँ, पसल पनि राखेँ, साइकलमा मसला पनि बेचेँ, रङ पनि लगाएँ, खाक्सी पनि लगाएँ भनौँ न, रङ लगाएँ नभनौँ, रङ लगाउने ठाउँमा खाक्सी लगाएँ, बालुवा पनि बोकेँ होला, के के गरेँ मैले गरेँ। विभिन्न बाधाहरू आइरहन्थ्यो, तर अर्को केही ढोका बन्द भए झ्याल खुल्ला नि भन्दै भन्दै अगाडि बढिरहेँ भनौँ न। अब त्यस्तो बुद्धि आएछ मलाई।
ती दुःखका क्षणमा हुँदा र अहिले सफलताको यो आयाममा आइपुग्दा के फरक हुँदो रहेछ मनस्थिति, सोचाइ ती कुरामा? त्यतिखेर के सोच्नुहुन्थ्यो, अहिले त्यो सोचाइको स्वरूपमा कस्तो परिवर्तन छ?
त्यो यस्तो हुँदो रहेछ, त्यो एक थरी मान्छेले देख्दाखेरि चाहिँ अहिले ठुलो भइयो जस्तो लाग्ने होला, तर मैले देख्दा त फेरि सङ्घर्ष त उस्तै छ। फेरि हरेक दिन सङ्घर्ष, हरेक दिन असफलताको डर, हरेक दिन नयाँ चिज के गर्ने होला, हरेक दिन दर्शकलाई निराश नबनाउने चिज कसरी पाउने होला, कसरी बनाउने होला भन्नेमै फेरि सङ्घर्ष त आजीवन सङ्घर्षै रहेछ कि।
अहिले पनि डर छ,
जस्तो बेघरबार मान्छेले एउटा छाप्रो भएको मान्छेलाई देख्दाखेरि तेरो त घर छ है, मेरो त घर छैन भने जस्तै रहेछ कि यो। उसले देख्दा ऊ अलिकति भएको जस्तो, उसले हेर्दा ऊ अलि भएको जस्तो, तर वास्तवमा सबैजना सङ्घर्षमै हुँदो रहेछन्। यो जिन्दगी नै सङ्घर्ष रहेछ भनेर बुझौँ न।
स्वरूप मात्रै परिवर्तन।
हजुर, त्यस्तो रहेछ भनौँ न। अब हुन पनि फेरि कोही मान्छे सन्तुष्ट पनि देख्दिनँ। फेरि सिंहदरबार नजिकै ठ्याक्कै जोडिएको घरको मान्छे पनि खुसी छैन, पुतली सडक चोकमै घर भए मान्छेको पनि केही दुःख त होला नि।
सिंहदरबारभित्रको कुर्सीमा बस्ने पनि
त्यहाँ बस्नेका नि विभिन्न तनाव दिनदिनै। प्रायः तपाईँ याद गर्नुभएको छ सरकारी अफिस अझ हाकिमहरू ठुल्ठुला त आखिर यस्तो गरिरहेको हुन्छन् नि। अब खुसी भए मान्छे, एकदम आनन्द भए मान्छे त त्यस्तो त गर्दैन नि, के अनेक होला नि त। यो भनेको कहिले पनि समाप्त नहुने नै कुरा रहेछ।
यहाँहरू त भनौँ न ती तमामभन्दा अलिकति फरक रूपले हेर्छु यहाँहरूलाई, किनभने संसारलाई हँसाउने भनौँ न दुःखै दुःखको पाहाडमा बसिराखेकोलाई पनि एकछिन त्यो आफू बसेको मुनिको पाहाड भुलाइदिने पात्रहरू हो अहिलेको समयमा। हिजो भनौँ न सडक पेटीमा सुत्दा कसैले लात्तले हानेर ए भाग भन्ने अवस्थाबाट उठेर यो आयामसम्म आइपुग्दा पनि ती भनौँ न अहिले पनि अहिलेको अवस्थालाई पनि त्यही दुःखको रूपमा त हेर्नुहुन्न होला भन्न।
हजुर, त्यही दुःखमा त हेरिँदैन, नयाँ दुःखहरू आउँदो रहेछन् फेरि के। त्यसपछि चाहिँ अब कहिले पनि आनन्द भन्ने त हुँदो रहन्छ नि त, फेरि थप सङ्घर्ष त गर्नु नै छ।
कलाकारिताको बाटोमा हिजो जुन यहाँले सङ्घर्ष गरेर आउनुभयो, त्यो हिजोको कलाकारिताको सङ्घर्षभन्दा अलिकति अगाडि त छोरोलाई पुर्याइसक्नु भयो अहिले यहाँले।
हो हजुर। अँ त्यही त होइन, उसले त खेलेको पहिलो फिल्मै यहाँ हिट भइसक्यो बरु होइन, होस्टेल 3। मैले त त्यस्ता त कति फ्लप खेलेँ होला, कति के भयो होला, कतिका पैसै आएनन् होला होइन।
पैसाको नि समस्या उठाउँ
अन्त कति कति दुःख पाइयो पाइयो पाइयो, कति खेलियो प्रसारणै भएनन् होइन।
जस्तो त्यस्तोमा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
होइन हुँदैन, त्यो पनि रमाइलो है, नयाँ चिज हुन्छ नि त, नयाँ मान्छे भेटिएको, नयाँ ठाउँ देखिएको, यो सुटिङ यसरी हुँदो रहेछ थाहा पाएको, त्यो नै खुसी क्या जिन्दगीमा क्या। पैसा पाइयो पाइएन, त्यो प्रसारण भयो कि भएन भने दोहोरो कुरा भयो नि होइन।
जस्तो
खुसी नै खोज्न हिँडेपछि त देखेकोमै खुसी, भेटेकोमै खुसी होइन।
आम दर्शकले यहाँहरूलाई चिनेको भनेको मेरी भाषाबाट, त्यो थेगोकै रूपमा त्यसको सुरुवाती गीत त मान्छेको जिब्रोमा, जनजीवनको जिब्रोमा झुन्डेको पनि थियो।
हजुर हजुर
यहाँहरूलाई व्यक्तिगत रूपमा नचिन्नेले पनि या व्यक्तिगत नामले नचिन्नेले पनि यहाँहरूको पात्रको रूपमा यति चर्चित हिट हुनुभयो कि मूलत त्यहाँका दुईजना पात्रलाई यहाँ र सीताराम कट्टेललाई महजोडीको अर्को पुस्ताका रूपमा परिभाषित पनि गरियो।
हजुर हजुर हजुर
केही समयपछि यहाँहरू यसरी हराइदिनु भयो कि केही समय त गायबै हुनुभयो, पछि कता कता यहाँ चाहिँ फेरि उदाउनु भयो।
हजुर हजुर हजुर।
किन त्यस्तो हुन पुग्यो?
होइन, त्यो चाहिँ एउटा यस्तो चरण थियो, त्यो चाहिँ हाम्रो चाहिँ टेलिफिल्मबाट फिल्मपट्टि फड्को मार्ने खालको समय रहेछ भनौँ न अब त्यसलाई।
किन सोधेको भने त्यो ताका दर्शकहरू चरम निराश बनेका थिए यहाँहरू।
हजुर, होइन विविध अब सबै कार्यक्रमहरू पनि बन्द भयो त्यतिखेर, तितो सत्य बन्द भयो, जिरे खोर्सानी बन्द भयो, मेरी बासै बन्द भयो, सबै बन्द भयो। अब एक प्रकारले आर्थिक मन्दी जस्तो पनि केही रहेछ क्यारे बजारमा त्यतिखेर भनौँ न, त्यस्तो लाग्छ मलाई। त्यो भएपछि अब थप उपाय के त के गर्न सकिन्छ त भन्दाखेरि अनि फेरि हामी चाहिँ फिल्मतिर पुग्यौँ भनौँ न।
त्यो ताकाका अधिकांश टेलिसिरियलहरू बन्द भए र अधिकांश सक्ने जति प्रयास गरेर ठुलो पर्दामा लाग्नुभयो।
हजुर हजुर।
कमाउनको लागि थियो या भनौँ न त्यो आयामबाट अर्को आयाममा उक्लिने प्रयास थियो त्यो
कमाउन पनि नभनौँ, त्यो एउटा आफ्नो अस्तित्व जोगाउन म कलाकार हो भनिराख्न केही न केही त गर्नै पर्यो।
जोगाइराख्न।
त्यसको उपाय चाहिँ विशेष गरी दिपराज गिरी दाईले यस्तो गरौँ न त, सबै मिलेर चलचित्र गरौँ भन्ने हिसाबको प्रस्ताव ल्याउनु भयो भनौँ न।
टेलिसिरियल र यता ठुलो पर्दाको सिनेमामा आएर काम गर्दा के फरक रहेछ त्यो दुई बिचको भिन्नता चाहिँ?
दुईटामा के फरक छ भन्दाखेरि एउटा चाहिँ नि अहिले काम गरेर अहिले तुरुन्तै रिजल्ट पाइने, तर त्यसमा कम्प्रोमाइज हुन सक्ने होइन। टेलिफिल्म भनेको चाहिँ अब मैले आज र भोलि खिचेर पर्सि नै देखाइहाल्न सक्ने त्यस्तो चिज भयो, रिजल्ट पनि तुरुन्तै आइहाल्ने, मन पऱ्यो परेन थाहा भइहाल्ने भयो। अब चलचित्र भनेको चाहिँ जस्तो उदाहरणका लागि टेलिफिल्म खिच्दाखेरि चाहिँ अब मैले पर्सिलाई दिन्छु भनेर प्रतिबद्धता गरेपछि चाहिँ के भयो त भन्दाखेरि पानी परे पनि मैले खिच्नु पऱ्यो, हुरी आए पनि मैले खिच्नु पऱ्यो, किनकि म त पर्सि त प्रसारण भनेको छ, भोलि त एडिटिङ गर्नु पऱ्यो भनेपछि जे जस्तो हुन्छ मैले सकेसम्मको राम्रो गरेर लगेर एडिटिङमा राखेर त्यो चाहिँ यो हप्ता प्रसारण गर्ने हो भने चलचित्र भनेको चाहिँ त्यसमा केहीमा पनि कम्प्रोमाइज नगरिकन यदि हुरी बतास आएमा त्यो दिनको सुटिङ सारेर 10 दिनपछि सारेर भए पनि अर्को दिन गरौँला यसलाई भनेर, अथवा चाहिँ हिजोको चाहिँ बिग्रियो फेरि खिचौँ त्यसलाई भन्ने पनि मौका गरेर अनि अब आजदेखि खिच्दै खिच्दै लिएर गएर 6 महिनापछितिर देखाउन पाइन्छ कि त्यसमा चाहिँ खालि के भन्दा अलिकति त्योभन्दा चाहिँ क्वालिटी मेन्टेन गरेर देखाउन सकिन्छ। अब त्यसलाई प्रचार प्रसार गरेर बस्ने ठाउँहरू पनि व्यवस्थित हलमा गएर हेरौँ न त आज भनेर मुड बनाएर जाने मान्छेले मात्रै हेर्ने भयो। यता चाहिँ अब टेलिफिल्म चाहिँ के भयो भन्दाखेरि चाहिँ भात पकाउँदा पकाउँदै पनि, तरकारी पकाउँदा पनि, पाहुना आइरहँदाखेरि पनि, ए फोहोरको गाडी आयो त्यो फोहोर फाल्दै उता भन्दै भन्दै पनि उता टेलिफिल्म आइरहेको त्यस्तो अवस्थामा पनि हेर्न सकिने। फेरि यी दुइटाका अब केही फरक फरक यस्तै छन् भनौँ न।
भनेको चाहिँ तपाईँहरू अहिले ठुलो पर्दाका फिल्महरूमा रमाइराख्नु भएको छ। हिजो भने
फिल्महरूमा रमाइरहेको छु, काम गर्नलाई सानो या ठुलो केही फरक पर्दैन हामीलाई।
यहाँले उठाइसक्नुभयो सिङ्गो नेपाली सिनेमा क्षेत्रको, फिल्म क्षेत्रको यत्रो ठुलो क्षेत्र, एउटै सिनेमाले 46 करोड कमाउन सक्ने रहेछ, सयौँ सिनेमा बन्छन् र यहाँहरू जस्तो भनौँ न एउटै सिनेमाबाट 50-60 लाख पाउनुभयो पाउनु भएन आफ्नो ठाउँमा छ, गसिपै भए पनि सही, यस्ता चर्चा हुने रहेछन्। विजय बराल दाईको 1 करोडकै कुरा आएको थियो अगाडि सिनेमा चर्चित भइसकेपछि, भले उहाँले पछिसम्म पाएको छुइनँ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ। तर यत्रो लगानी पनि सानो छैन, अरबौँको लगानी 100वटा फिल्ममा कम्तीमा 2.5-3 करोड एउटा सिनेमाको गर्दाखेरि त्यो सानो पुँजी हुँदैन। यत्रो लगानी भएको क्षेत्र आफैमा उद्योगको रूपमा राज्यले स्वीकारेको छैन। कुनै कलाकारले यो क्षेत्रमा म राम्रोसँग स्थापित हुन सक्छु, जस्तो यहाँले विदेशी सिनेमाको कोरियन ड्रामाहरूको अघि इक्जाम्पल दिनुभयो, हलिउड बलिउड जुन एउटा ठुलो इन्डस्ट्री छ त्यो रूपमा हेरेर भएन, एउटा सेक्योर करियरको रूपमा हेर्न सकिने अवस्था छैन। भले एउटा टिप्स त दिनुभयो, निरन्तर लाग्दा त उदाहरणहरू यहाँ हुनुहुन्छ। यो उद्योग, यो क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर यहाँले भने जस्तै नेपाली ड्रामाहरू, नेपाली सिनेमाहरू अन्तर्राष्ट्रिय जगतमा पनि एउटा मनोरञ्जनको ठुलो माध्यमका रूपमा लैजाने गरी विकास गर्न अब चाहिँ कसले कसरी के के गर्नु पर्ला सर?
हो। तपाईँको प्रश्नको यति गहकिलो प्रश्नको उत्तर दिन सक्ने त्यत्रो क्षमता मेरो छैन होला, तर मैले देखेको भनेको चाहिँ नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारीकरण नै हो। जसरी विदेशी चलचित्रहरू नेपालमा हेरिन्छन् त्यसरी नेपाली चलचित्रलाई विदेशमा हेर्ने बनाउन के गर्न सकिन्छ, यो हाम्रो एकजनाको प्रयासले हुन सक्दैन। यसको लागि नेपाल सरकार लाग्नुपर्छ अथवा स्क्रिप्ट राइटिङ, कथा लेखनमा जुन लगानी गर्नुपर्ने छ। जस्तो नेपाल टेलिभिजन स्थापना हुँदाखेरि चाहिँ कतिजनालाई विदेश पठाएर तालिम दिएर क्यामेरा पर्सनहरू होइन, एडिटरहरू, त्यो टेलिभिजन अडिरहनका लागि चाहिने प्राविधिकहरूलाई विदेशमा पठाएर तालिम दिएर ल्याएर अनि टेलिभिजनमा राखिएको हो क्या। त्यस्तो गर्नलाई अब लेखनको लागि बेला बेलामा राम्रो प्रशिक्षकहरू ल्याएर हो कि के गरेर हो, स्क्रिप्ट चाहिँ सबभन्दा बलियो रहेछ नि त, बलियो चाहिने रहेछ नि त। यो यतातिर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। चलचित्र विकास बोर्डले पनि राम्रो राम्रो कामहरू गर्दैछ, सम्भवतः यो कुरा पनि आइपुग्छ होला त्यहाँनिर।
हस्, अब अन्तिममा माग्ने राजा आउँदैछ, केही ट्विस्टहरू, केही भनौँ न उपहारहरू गीतका रूपमा पनि दिइराख्नु भएको छ। हिजोकै गीतमा पनि यहाँ भिलेनको रोलदेखि रकेट चढेर अन्तरिक्षसम्म गएको सम्मका यहाँका चरित्रहरू प्रस्तुत गरिएको थियो। उसो त मनोरञ्जनका लागि हेर्ने भन्नुहुन्छ होला, त्यही पनि म यो प्रश्न दोहोऱ्याउँछु अन्तिममा, दर्शकले टिकट काटेर हलसम्म माग्ने राजा हेरिदिनको लागि किन गइदिने?
हजुर हजुर, यो चाहिँ पक्कै पनि मनोरञ्जन मात्रै होइन। अब धेरै कुरा मैले चाहिँ खोल्न मिल्दैन के, कथा खोल्न मिल्दैन नि त। त्यसले गर्दा मैले उहाँहरूलाई भन्नुपर्ने भनेको चाहिँ माग्ने राजा भदौ 6 गते जुन मिति चाहिँ याद गरिदिनु होला, छरछिमेकी साथीभाइहरूलाई भनिदिनु होला भन्न चाहन्छु।
थोरै त मिल्ला,
यो चलचित्र अलिकति गहकिलो छ। अब यो कस्तो समस्या हुन्छ भने चलचित्र राम्रो छ भन्न मिल्छ, भित्र के छ भन्न मिल्दैन कि। अब यसपछि ट्रेलर आउँछ, ट्रेलरले अलिकति कथा खोल्ला, त्यसपछि अलिकति दर्शकहरूलाई पनि ए यो सम्बन्धी रहेछ, यस्तो भन्न खोज्या रहेछ भन्ने थाहा होला। अब यहाँसम्म चाहिँ अझ रमाइलो रमाइलोमै आइरहेको छ, अझ अलि ओजन आएको छैन।
एउटा सानो केही क्लु त मिल्ला नि काहीँ बिचबाट होइन, ब्रिज बनोस् त्यो दर्शकसम्म।
होइन, मैले ठ्याक्कै त्यसरी ठ्याक्कै मैले भन्न मिल्दैन। यसको ट्रेलर आएपछि उहाँहरूले अलिकति चाहिँ पक्कै बुझ्नुहुन्छ। अब किनभने ट्रेलर कतापट्टिबाट आउँछ भन्ने कुरो फेरि मैले खोल्न नमिल्ने भएर होइन, ट्रेलरमा के रहन्छ के रहँदैन त्यो रहनेभन्दा बाहिर मलाई बोल्ने अधिकार हुँदैन। चलचित्र राम्रो बनेको छ, मैले निकैवटा चलचित्र छोडेर खेलेको चलचित्र हो यो। करिबन मैले 50वटा चलचित्र छोडेर खेलेको फिल्म होला यो, होइन। त्यो त्यति धेरै चलचित्र मैले छानेर कतिको चित्त दुखाएँ होला, कति खेलेन। खालि के भने मेरो पोस्टर लागिसकेपछि दर्शकलाई निराशा नहोस्, किनकि उहाँहरूले पनि पैसा तिरेर हेर्ने हो भनेर मैले अलिकति चित्त नबुझेका चलचित्रहरूलाई मेहनत गरेर ल्याउनुहोस्, अलिकति स्क्रिप्ट बनेपछि काम गरौँला भनेर कतिवटा छोडेर अनि यो गरेको चलचित्र हो। अवश्य पनि राम्रो नभए म आफै पनि गर्दिनँ त्यस्तो।
हस् केदार सर, जसरी प्रचार प्रसार र जसरी भनिराख्नु भएको छ राम्रो सिनेमा बनेको छ भनेर दर्शक हलसम्म आइदिनु सिङ्गो चलचित्रको लागि र भनौँ न सिङ्गो इन्टरटेनमेन्ट फिल्डका लागि आफैमा पनि एउटा राम्रो पक्ष हुनेछ। त्यही शुभेच्छा छ, दर्शक भव्य तान्न सक्नुहोस्। यहाँहरूले माग्ने राजाका हरेक हलहरू हाउसफुल भएको देख्न पाऊँ। अर्कोपल्ट एउटा माग्ने राजाबाट यो चलचित्रबाट सफल भइसकेपछि अर्कोपल्ट यसरी नै बसेर कुराकानी गर्ने अवसर पनि पाऊँ। Thank you so much यो समय र संवादको लागि।
हस्, धन्यवाद। यसरी मेरो बोल्ने अवसर दिनुभयो, मेरा मनका कुराहरू। भदौ 6 गते माग्ने राजा। हस्, नमस्ते।
हस्।